आज माघ 19 गते, हुस्से लागिरहेछ, एकदम चिसो छ मौसम। यसरी खेतहरूमा पनि एकदमै शीत लागिरहेछ। यहाँ यसरी जसरी हेर्दा देखिन्छ त्यस्तो भन्दा बढी चाहिँ हुस्से लागेछ एकदम। अहिले चाहिँ आएर अलिकति जाडो फिल भइरहेछ। यो बिचमा अलिकति गर्मी जस्तै भएको थियो। पछाडि चाहिँ मेरो घर हो, मूल घर। एकदमै चिसो आभास भइरहेछ। अब त लगभग लगभग गर्मी पनि चढ्दैछ भनौँ न, बिस्तारै बिस्तारै। अनि तपाईँको एकदमै चिसो फिल भइरहेछ। म त्यता बारीतिर यसो घुम्न निस्केको, हरेक पलहरू कैद गरौँ भन्ने हिसाबले चाहिँ म निस्केको हुन्छु। अस्ति मैले यो थुपारेको धान बिउ, तर काम चाहिँ बिगारियो जस्तो। उम्रिनु त उम्रियो, तर त्यस्तो राम्रो चाहिँ उम्रिन्छ होला। हुनु चाहिँ 30 केजी कि 25 केजी साना किसानमा लिएर रोपेको, छरेको। किसान नगरी पनि हुँदैन। यता चाहिँ अब यो जयघाँस अलिकति ठाउँ ठाउँ गहिरो भएछ। यहाँ सार्की साइलाको बारीमा तोरी झप्प फलेको छ। पहिला म पनि रोप्थेँ, तर बिचमा चाहिँ नरोप्नु थालेको, किनभने जति गरे पनि किनेरै खानुपर्छ यो तोरी, तेल पुग्दैन। त्यो भएपछि अनिवार्य रूपमा चाहिँ मैले लाउनु छोडेको। अब एक्लै भइन्छ, देवी पनि एक्लै छ। यहाँ हाम्रो धिमाल काकाले यसरी लाउनु भएको छ। के भन्छ यो, यो फापर। अनि अब पहिला पहिला त अब हामी यो ज्याकेट पनि हुन्थेन, सर्टमै स्कुल जान्थ्यौँ। अहिले अब ज्याकेट भएर पनि जाडो हुन्छ। अब के होस् जमाना। यस्तो आलु आएछ है यहाँ हाम्रो भान्जाहरूको चाहिँ। यो हुनु कारणहरू चाहिँ एउटा मल नभएर पनि हो समस्याको चाहिँ। मल कम्ती एकदम माया लाग्दो छ। हाम्रो चाहिँ आलु एकदमै राम्रो छ यस साल। मैले मल पनि बनाएको थिएँ पोहोर साल, हिउँदभरि यो झोलमल ल्याएर आफै बनाएको थिएँ मल। निकै राम्रोसँग चाहिँ आलुहरू उत्पादन भएको छ। यसरी जइरहेको पनि भएको छ भान्जाले। कसैले चाहिँ फेरि खेतैमा काट्दैछ, के हो यो? खेतमा काट्यो भने त फेरि अर्को उम्रिँदैन घाँस त। यो चाहिँ बहु बहु भन्छ, के भन्छ, ल 4-5 चोटि काट्न मिल्छ यसरी यो जयघाँस चाहिँ। भान्जाहरूले पनि बिउ थुपारेछ। उम्रिसकेको छ, मजाले उम्रिएको छ। बिउ चाहिँ बारी चाहिँ अगाडि नै जोत्नु पर्ने छ, हामी चाहिँ एक्कासी जोत्यौँ, त्यसले पो समस्या ल्यायो त। यो रोड, यो चाहिँ हाम्रो अस्ति माथि लालढुङ्गा चोक जाने बाटो हो यो। अस्ति चाहिँ सरकारले रोकेको थियो अरे यसको बजेट चाहिँ। अब अहिले चाहिँ त्यो बजेट पैसा चाहिँ फेरि पुनः सरकारले खुल्ला गरेकोले गर्दा चाहिँ यो फेरि अहिले चाहिँ फेरि कुलमान सरकार हुँदा चाहिँ बन्द थिएछ, रोक्का गरेको थिएछ, अहिले फेरि पुनः सुचारू गरिदिएको रहेछ। र यो अहिले फेरि पुनः गर्दाखेरि जग्गाहरू हाम्रो कलिले कान्छा भान्जाको जग्गा। बाँसघारी। यता चाहिँ हाम्रो अस्थायी प्रौद्योगिकी धीरज भाइहरूको घरमा चाहिँ चौकी यसरी राखेको। तिमी बिना तिमी हुनु। बजे चोकमा आइपुग्यो। यो चाहिँ अब चोक विस्तार गर्ने र बाटो विस्तारको क्रममा चाहिँ यो चोकमा रहेको यो चौतारा चाहिँ अब यो चोक पनि अब हामी निर्माण गर्दैछौँ र बाटो पनि अब विस्तार भइरहेकोले गर्दा यो भत्काइँदैछ। हाम्रो मामा माउली घरहरूको मामा दिक्कुहरूको चाहिँ यो सम्झनामा बनाउनेको आजभन्दा 15-20 वर्ष अगाडि यो चाहिँ अब भत्काउनु पर्ने अवस्था छ। यसरी चोकहरू चाहिँ बनाइदिएको किसिम बनाइरहेको छ। चोक यस्तै छ है। यसरी अब चोकहरू परिक्रमा गर्दै म फर्केको। चिसो छ, जाडो छ। अहिले हाम्रो राजेन्द्र कुम्बाको घरमा अस्ति बिहे खाइयो, बब्बा 3 दिन खाइयो, मजा भएको थियो। मामा सेवारो होइन, कुम्बा सिक्किम जानुभयो, पठाउनु भयो। हाम्रो राजेन्द्र कुम्बालाई पनि सिक्किमै बनाउनु भयो नि अब। होइन, अब बिस्तारै बिस्तारै अस्ति मैले घोषणा पनि गरेको छु कि त्यो भएर कता पिन्नुभयो के पो? ए अनि अब 10 वर्षपछि चाहिँ कुम्बा सिक्किमे सुक्खिमे हुन्छ है।
खै हुन्छ होला
किनभने नि कथाले के भन्छ अरे नि मामा,
कथा।
अब दुईजना भान्जाहरू पनि हुर्किसकेको छ नि त। अनि उता बहिनी पनि जब रहेछ, कुम्बा विदेश बसिन्जेल चाहिँ लगभग यता आउँछ होइन, त्यो भनेर लगभग उतै बस्छ क्या। ठिकै छ, अब जता भए राम्रो भन्नुभयो नि त।
राम्रो भयो भने
होइन, लोकल कुखुरा हो कि ब्रोइलर हो?
किन लोकलै भनेको खै यस्तै सेतो माउ सेतो छ र सेतै निस्किन्छ।
ए हो र, साह्रै मनपर्छ हौ म सेतो हुनु चाहिँ।
सेतै निस्किन्छ।
ए त्यही त। ए कहिले आउनुहुन्छ?
अब यस्तो छ, पर त्यो बुहारीको ड्युटीमा हाजिर हुनु गयो, त्यहाँ काम के काम हुँदैछ अरे, त्यहाँसम्म गए।
अँ
त्यहाँदेखि यता ससुरालीको आफ्नो घरमा सम्पर्क गरेर यहाँदेखि जम्मा प्रकाश भएदेखि जानुभएको होइन।
हजुर,
दुई चारजना बोलायो भने कार्यक्रम अब यहाँबाट बक्स
फागुन लाग्यो, अब फागुन लाग्नु न त, तर अझै छ माघ त। अनि कति होइन कहिले जानुभएको कुम्बा चाहिँ?
हिजो
ए हिजो जानुभएको? थाहै पाइएन न त हामी पनि यसो काकाहरूलाई, तर गाह्रो छ सामानहरू लानु त।
सामान यहाँबाट लानु त गाह्रै पर्छ अरे।
अँ होइन, त्यो चेकिङहरू गर्छ कि।
चेकिङमा।
तपाईँको सिक्किम भ्रमण थिएन ल, अब एक दिन जानुपर्छ फेरि।
होइन, अब पछि सम्झिएर।
हाम्रो बाङ्गा हुनुहुन्थेन सिक्किमको, उनीहरूको घर नजिक त हो यहाँ र लगभग रानीगाउँ जति होला हौ। अँ हजुर हजुर। हाम्रो कुङ्गा चाहिँ ससुराल जानुभएछ सिक्किम। अनि तिमी न्यानो तिमी जस्तै सासुआमा सेवारो भान्सा बिहानै पो गर्दै हुनुहुँदो रहेछ त।
खाजा दुईजनाको लागि। कुखुरा त मजा। हजुर हुन्छ माइजू, म पनि यसो घुमफिर गर्दै आएको नि। हाम्रो भाले त एउटा त कडा कडा रहेछ त। हाम्रो यहाँ चाहिँ राजेश कुङ्बाको घर, कुङ्बा त हुनुहुन्न। ए सुँगुर पाल्नु गर्नुभएको रहेछ तपाईँहरूको होइन? अनि बुहारी चाहिँ माथि नै हुनुहुन्छ। यो हाम्रो मामाहरूको घर चाहिँ 40 सालमा मभन्दा बुढो पो रहेछ त। 40 साल भन्नु म भदौको भनेपछि त अलिकति जुनियरै होला। मङ्सिर पुसतिर थाल्नु होला होइन? 40 सालै भनेपछि त वैशाखमा त सुरु गर्नु भएन नि त। बिउ त साह्रै मजाले उ गर्नुभएछ त। हाम्रो त मैले खै कसो गरेँ गरेँ हौ। यसो राम्रो
यो आफै चैतमा हो।
यो कोपी डल्ला पर्नु थालेको मामा।
अनि तपाईँहरूको त त्यो भान्जीले त के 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 रोपेर आलुहरू
ए होइन,
पाउराखी चाहिँ
आलु चाहिँ यो साल यस्तो भयो मामा, हाम्रो त्यो पोहोर साल मैले बनाएको थिएँ, मल बनाएको थिएँ कि निकै, त्यो भएर नि।
साँझै पाउराख्यो फुर्ती।
हाम्रो देवी होइन, देवी त त्यत्तिको पौराही त छैन, म पनि आफै महसुस गर्छु। मलाई कहिले हाम्रो देवीले काम गर पनि भन्दैन त।
हामी देख्छौँ नि गर्ने नगर्ने।
म होइन नि, फलाम त गाह्रो छ।
बोक्नु सकिँदैन, यो नै गाह्रो हुन्छ।
लु म निस्केँ है, लु मामा माइजूहरू। अस्ति यहाँको भिडियो खिचेर पठाइदिएको थियो कुङ्बालाई, राजेश कुङ्बालाई, खुब खुसी हुनुभएको थियो। भानिज सेवा भानिज साथी, त्यो पोस्टर नि त्यो कतिवटा बनाउने हो हाम्रो यहाँ?
मामा।
एउटा यहाँको लागि एउटा गेट होइन, अनि अर्को भनेको फोटो खिच्ने एउटा
एउटा यहाँको लागि। हजुर, दुइटा होला नि,
दुइटा, एउटा सानो त्यो टिका लाउने ठाउँ चाहिँ हामी बनाउँछौँ बनाउँदैनौँ?
बनाइँदैन होला त्यो, बनाइँदैन।
टिका लाउने ठाउँ बनाइँदैन? फेरि पछि त्यो फेरि लोहै लोहै भन्ने भएन कि। ठिक छ, एउटा छ चारको र नि
अब हाम्रो चाहिँ प्रायः यता रित सकेर मात्रै होइन, टिकाटालो आफ्नै मान्छे अब बिहा पनि अरूले हालिदियो भने
होइन आफ्नै मान्छेले मात्रै हाल्ने त्यही एकै ठाउँमा जस्तो भित्रै होइन?
भित्रबाट अब भित्र आँटेन भने यता बाहिर सिकुवामा निकाल्ने होइन,
ए अँ होइन, मतलब त्यो टिका लाउने ठाउँ चाहिँ नबनाउने, ठिक छ।
नबनाउने।
त्यो मैले दिइरहेको छु कि। अब
मामा खर्च लगेर जानुहुन्छ कि?
पैसा त अहिले पर्दैन, टेन्सन नगर्नु न। त्यो अर्डर त्यो यो गिरिराज भयो नि।
ए मामा तिनवटा चारवटा थियो।
ए होइन, आफै हाम्रो भिमल कान्छाकोमा पनि बनाएको रहेछ।
अस्ति
नाना सेवा
मामा बस्नु चिया।
नखाने म भयो यहाँ भर्खर तालेसाले मामाको खाएँ नि, खाएर म यसो भिडियो गर्दै भ्लग गर्दै हिँडेको नि। अब यो चाहिँ म सबै उमा राख्नु होइन। कसको हेलमेट हौ?
ए यो पहिला स्मृतिको साथी आएको थियो, त्यतिखेर छोडेको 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 पछि राम्रो थियो नि,
ए राम्रो पो थियो होला नि त्यसलाई त। अनि हेत्तेरी भन्नु पर्थ्यो नि त हामीलाई।
थाहै भएन यो लान्छ होला लान्छ होला भन्यो। यो पनि
सुजाता कि के भनेको हौ? सुजाता।
यो चाहिँ अहिले बिग्रिसकेको छ क्या। राम्रो थिएछ नि यो त हेलमेट, महँगो, राम्रो महँगो हेलमेट हो यो, 2000 जति पर्ने हेलमेट हो कि यस्तो देख्छु।
राम्रो थियो नि यो छोडेछ।
ए
अनि त्यत्तिकै ल्याउनु पनि आएन,
रेजिना बहिनीहरू आउनुहुन्छ?
आउनुहुन्छ।
यहाँ म त यस्तो दुःख गरिरहेको छु।
अनि हाम्रो
म यहाँ म यसरी आगो फुक्छु। यता हेर।
होइन, अनि यो त तपाईँहरू जोड्नु भएको पो रहेछ नि।
यो पछाडि नि यता जोडेको नि।
त्यो त उताबाट हेर्दा मात्रै त त्यो थाहा हुँदो रहेछ त।
अनि यो पोहोर हाम्रो सन्तोष मामाको
को बेला?
बेला नि
ए यो माथि चाहिँ के को राख्नुभएको छ? कदम?
माथि कदम यो चाहिँ मसला
यो भान्जा मिस्टेक गरेर पनि कदम चाहिँ नहाल्नु रहेछ है, बिजोग हुने रहेछ तपाईँहरूको नि यो अलिक पछि काम नदिने रहेछ यो।
यो
बरु दुःख गरेर सबै हाल्नु पर्ने अथवा चिलाउने क्या।
यस्तो रहेछ। मैले चाहिँ के सोचेर लगाएँ भने अब 8-10 वर्ष थाम्छ होइन, 8-10 वर्ष थाम्छ, 8-10 वर्ष पछाडि त छोरोले सोच्ला नि भन्ने सोचाइले नत्र।
होइन त्यो चाहिँ हो भानिज होइन, तर त्यस्तो होइन, यो घर भनेको दीर्घकालीन हुँदो रहेछ कि। म पनि पर घर सार्नु खोजिरहेको छु क्या,
कता
अन्त मेरो त होली सानो र मेरो सिमानामा त्यता पो सार्नु खोजिरहेको छु।
ए अलिक पर, अलिक पर
पर यता वाक्क भयो, कुखुराले फुलहरू खत्तम बनाएर हाम्रो देवीलाई बिचरा फुलहरू गर्छ कि, पर पो साह्रो हुँदैछ भाइ।
होइन, एक त ठिक पो हुन्छ है पर आनन्द पनि।
ए आनन्द नि हो भानिज, कति आनन्द नि, पिस। म निस्केँ कि भानिज, त्यसैको लागि म आएको हौ।
ए ए ल मामा त्यो।
यहाँ नबोले नि माया। बुहारी के कुरो खुवाउँदै हुनुहुन्छ? पपी तँलाई अहिले सोचा के तातो पानी,
पानी मात्रै दाजु, पानी
तातो पानी मात्रै
कलकै पानी दिन्छु दाजु।
नुनसँग?
नुन त यसलाई दाजु दिँदिनँ, यो अहिले भर्ना छ र
ए हो र? पपी टोक्छ होला नि छेउमा गयो भने चाहिँ।
टोक्दैन दाजु, खेल्नु खोजेको नि।
ल ल ल,
टोक्नु खोज्ने मान्छेलाई त भुक्छ नि साह्रो।
यो फेरि यस्तोहरूको यस्तो स्मेल शक्ति हुन्छ कि बिचरा। यसलाई नुहाइदियो नि बुहारी,
ननुहाइदिएको निकै दिन भइसक्यो दाजु।
यसलाई बिचरा चिलाउँदो रहेछ क्या यसले, नुहा कनाइमा आएको होला यो। यो चाहिँ हाम्रो किरण भाइको यो कुकुरै, हाम्रो किरण भाइको छुच्चा छ यो। मलाई चाहिँ तर त्यति गर्दैन। अनि गिरिराज चाहिँ कतिवटा छ बुहारीको?
अहिले 13वटा कि कति 11वटा कि कतिवटा मात्रै होला हौ दाजु।
कतिवटा लिएर रोपेको, ए उ गरेको पालेको? ल ल,
15वटा पालेको थिएँ, अस्ति बेचेँ नि त
ए हो, कतिमा
500 रुपियाँ केजी।
फाइदै भयो होला है? कतिवटा बेच्नु कतिमा?
एउटा मात्रै बेचेँ दाजु, अरू चाहिँ यसो उयो पर राख्नेहरूलाई खुवाएको।
कसरी गोटा ल्याउँदा थियो ऊ चाहिँ?
130 रुपियाँ 12 गरेको थिएँ।
कहाँबाट त्यहाँ बेच्दो रहेछ? यो यसरी बाँधेर उ गरेर गर्नुहुन्छ?
अहिले त छोडिदिन्छु दाजु, अहिले भरेतिर छोडिदिन्छु।
ए हामीले चाहिँ खोइ नफापेको हो के हो अनि। सुँगुर कतिवटा बिहाएको छ बुहारी?
9वटा ब्याएको छ,
दुइटै माउको?
अर्को त 10वटा छ दाजु। यस्तो चाहिँ 9वटा अस्ति शनिबार ब्याएको।
एउटा त्यो इन्फ्रारेड चिम हाम्रो जस्तै ल्याउनु पर्थ्यो नि हौ यिनीहरूलाई त।
बत्ती उयो अर्को मात्रै बालिदियो।
होइन नि, अर्को इन्फ्रारेडमा तातो हुन्छ कि काम्दैन नि।
400 रुपियाँ लिँदो रहेछ नि दाजु, 400 रुपियाँ।
हजुर त्यो 400 हुन्छ, त्यो गर्दा 150, उसको 100 ल्याउँदा 500 पर्छ।
हिजो मैले सोधेको मगरमारीमा, ए पाडाजुङ्गीमा 400 रुपियाँ
कहाँ? अँ अँ त्यो लिएको हुन्थ्यो नि हौ बिचरा, कम्ती कम्ती रहेको थिएन।
हिजो डल्लो गएर आउँदाखेरि सोधेको थिएँ र
इन्फ्रारेड भन्छ हौ, कता हो काका चाहिँ?
पर त्यतिर पो जान्छ।
चोक अनि फुचे? ए हिमाल झैँ हाँस्ने, हिमाल झैँ हाँस्ने, नेपालकी छोरी हुँ म। हो झैँ नाच्ने, हिमाल झैँ हाँस्ने, नेपालकी छोरी हुँ म। यो चाहिँ हाम्रो बर्सिम हामी काट्ने बेला भएछ, काटिदिने एक साइडबाट हामी काट्दैछौँ बर्सिमलाई घाँस। के हुन्छ हौ, हुँदैन। के भाउजू के उठ्नु भएको छैन कि जानुभएछ हौ?
वाक्कै त वाक्कै झन् म अडी त के झन्। अनि मैले भने
अब 22 गते 21 गतेदेखि त्यहाँ सघाउनु पर्यो, 22 गते सघाउनु पर्यो, 23 गते एकछिन होला। अनि हाम्रो घर 24 गते पिकनिक खानु जाने शनिबार, 24 गते शनिबार होइन जाने।
23 गते पनि
अनि 25 गते मेरो घरको सुँगुर काट्नु छ।
लागिसक्यो? कति लाग्यो?
लागिसक्यो। 45 केजी मात्रै लगाउनु पर्यो भनेको सुन, 48 केजी लाग्यो नि हौ।
ए
होइन, 45 नै हुन्थ्यो कि। कीर्तिको बाउले चाहिँ 5 केजी लेखिदेऊ भन्दै थियो, किरणलाई पठाइदिने सिकुटी बनाएर भन्दै थियो कि।
के गर्नुलाई त्यत्रो?
लाउनु गयो कीर्तिले त्यो पठाउने 60 केजी मात्रै लेखिदिनु भन्यो नि। उसको बाउले, तिम्रो बाउले यसो भनिरहेको छ नि, लेखिदिनुहोस् भनौँ। लास्ट मासु लगाएबाट भरेको आउँछ है, लेखिदेऊ न 6 केजी भन्दै थियो, म त 6 केजी त पुग्दैन है भनेको।